आफूलाई जेनजी आन्दोलनको नेताका रूपमा परिचित गराउँदै आएका सुदन गुरुङ बिहिबार भाइटिकाका दिन माइतीघर मण्डला पुगे, जहाँ गत भदौ 23 र 24 गते भएको आन्दोलनका क्रममा ज्यान गुमाएकाको तस्बिर राखेर भाइटिका कार्यक्रम राखिएको थियो। उक्त कार्यक्रममा जेनजी आन्दोलनका क्रममा मारिएकाहरूको तस्बिरमा माला र फूल चढाएर भाइटिका कार्यक्रम आयोजना गरियो। विवादास्पद गैर सरकारी संस्था हामी नेपालीका संयोजक समेत रहेका सुदनले पछिल्लो समय आफूलाई जेनजीहरूको नेताका रूपमा प्रस्तुत गर्न खोजिरहेका छन्। बिहिबार पनि उनी माइतीघर मण्डलामा त्यही रूपमा प्रस्तुत भए। उनले त्यहाँ राष्ट्रिय झण्डा ओढेर कार्यक्रमलाई सम्बोधन गर्दै अब नेतासँग जनता डराउने दिन गइसकेको बताएका थिए। केही समय यता सरकारी कार्यालय र विभागहरूमा पुग्दै निर्देशन दिन थालेका उनले छाया सरकारकै शैलीमा काम गरिरहेका छन्। उनले बिहिबार माइतीघरमा पनि त्यही शैलीमा यो सरकारले भ्रष्टाचारमा मुछिएका कसैलाई पनि बाँकी नराख्ने बताएका थिए।
कुनै दिन थियो तपाईँ भन्नु नेपाली जनतासँग नेपाली सरकार, नेपाल सरकार डराएको कुन दिन थियो मलाई भन्नुहोस्? अहिलेसम्म हामी जन्मेर यत्रो ठुलो भइसक्यौँ, कुन दिन चाहिँ थियो कि हामी नेपाली जनतासँग डराएको थिएन? यो सबसे ठुलो उपलब्धि हो। नेपालको इतिहासमा पहिलोचोटि डराएको छ सरकार। नेपालको इतिहासमा पहिलोचोटि कर्मचारीहरू डराएको छन् नेपाली जनतासँग। नेपाली जनताले आवाज उठाउनु पाएको छ, नेपाली जनताले मन्त्रीलाई तैँले के गरिस् भनेर भन्नु पाएको छ। यो सबसे ठुलो नेपालको उपलब्धि, अहिले हाम्रो आन्दोलनको उपलब्धि, यो जेनजीको उपलब्धि हो, तपाईँ हाम्रो नेपाली नागरिकको उपलब्धि हो। र यो उपलब्धिलाई कायम राख्नको लागि तपाईँ हामी अझै लड्नुपर्छ। लडौँ, अन्तिमसम्म लडौँ, जबसम्म लडौँ तबसम्म लडौँ कि जबसम्म हाम्रो देश बन्दैन तबसम्म लडौँ, अझै लडौँ, भात नखाउँ नसुतौँ तर लडौँ। यही नै हो आखिरी अन्तिम लडाइँ, यो do or die हो, आर कि पार हो। त्यही भएर एक अर्कासँग लड्ने काम नगरौँ, युनाइट हुने काम गरौँ। घरको झगडा घरमै राखौँ, छिमेकीमा गएर भारतमा गएर ढ्याङ्ग्रो ठोक्ने काम हामी नगरौँ। त्यही भएर हामीले संविधान जोगाउनु परेको, यो ढ्याङ्ग्रो उता पनि ठोकिन्छ कि भनेर। किन त्यो एउटा नेता एउटा नेपाली हो, यो कुरा हामीले बुझ्नुपर्छ। चोरै होस् तर त्यो नेपाली हो, त्यसलाई हामीले आत्मसात गर्नु पर्दैन के? त्यसो त्यो यहाँ मरिराख्दाखेरि हामी हेरेर बस्न सक्छौँ त? त्यो मानवता छैन हामीमा, त्यो मानवताको छैन भने हामी विकास गर्नु पर्यो।